दर्शकवृन्द नमस्कार। मालिका संसार .com को स्वास्थ्य सन्देश कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता महानन्द भट्ट। आज हामीसँग यस्ता पाहुना हुनुहुन्छ प्रसूति र स्त्रीरोग विशेषज्ञको क्षेत्रमा लामो समयदेखि काम गरेर आफ्नो अनुभवलाई एउटा विशेषज्ञको ढाँचामा ढालिसक्नुभएका र महिला विशेषज्ञ डाक्टर बबिता शाह हुनुहुन्छ। उहाँलाई मैले ढिला नगरिकन हाम्रो यस स्वास्थ्य सन्देश कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते नमस्ते, सब ठिक छ।
सन्चै हुनुहुन्छ डाक्टर साहब? हामीले अब सुरुमै भन्यौँ, तपाईँ महिला विशेषज्ञ भएको कारणले महिलाकै विषयमा म कुरा गर्न गइरहेको छु र महिलाकै सेरोफेरोमा रहेर मैले चाहिँ क्वेसनहरू निर्माण गरेको छु।
पानी छैन खाने के?
आजलाई हामीले भने तपाईँले एउटा केही क्वेसनहरू यहाँ बनाएका छौँ।
पानी छैन, पानी छैन।
डाक्टर साहब, मैले अब तपाईँलाई एउटा क्वेसन गरेँ, महिलाहरूको पाठेघर खस्ने मूल कारणहरू के के हुन जान्छन् हाम्रा महिला दिदीबहिनीहरूको लागि र आम दर्शक श्रोताको लागि यो पहिलो प्रश्न।
आङ खस्ने भनेको कारणहरू धेरै हुन्छन् हैन।
हजुर हजुर
त्यसमा एउटा बच्चा पाउने बेलामा धेरै बल लगाइयो, धेरै बेरसम्म लामो समयसम्म बेखा लागेर भयो, बच्चा ठुलो भयो, त्यस्तो अवस्थामा हुने हो।
हजुर
धेरै बच्चा पाउनुभयो, त्यस्तो अवस्थामा हुने हो।
हजुर
अर्को तपाईँको गह्रौँको कामहरू, जसरी हामीले पहाडतिर भारी कामहरू बोक्ने गरेका छौँ त्यस्तो, या त हाम्रो विकनेस, हाम्रो लिगामेन्टहरू कमजोर भएर गयो भने हुने।
हो हजुर। लिगामेन्ट भन्नाले?
हाम्रो सपोर्ट गर्ने एउटा जोइन्ट हुन्छ, त्यसलाई लिगामेन्ट भनिन्छ, त्योहरू कमजोर भएर गएर तल झरिन्छ।
हजुर हजुर। ए, त्यो लिगामेन्टहरू कमजोर भयो भने महिलाहरूको चाहिँ आङ खस्ने यानि कि पाठेघर खस्ने हुन्छ। डाक्टर साहब, हजुरलाई फेरि मैले अर्को प्रश्न जोडिहालेँ, पाठेघरको मुखको क्यान्सर भनेको के हो, यसका लक्षणहरू के के हुन सक्छन्?
पाठेघरको मुखको क्यान्सर भनेको हाम्रो महिला दिदीबहिनीहरूको एचपिभी पोजिटिभ भयो भने, त्यसलाई हाम्रो भाइरस पोजिटिभ भयो भने हुने भनेको त्यो क्यान्सर हो।
हजुर
त्यो चार किसिमको हुन्छ होइन, त्यो धेरै भागमा बाँडिएको छ।
हजुर
त्यो चाहिँ सुरुमै हामीले उपचार गऱ्यौँ भने चाहिँ राम्रो हो, उपचार राम्रो सजिलो तरिकाले हाम्रो दिदीबहिनीहरू राम्रो भएर जानुहुन्छ।
हजुर।
होइन ढिलो भयो भने चाहिँ अलि गाह्रो भएर आउने हो र उपचारमा पनि समस्या आउने हो।
यो जस्तो ढिलो भयो भने होइन समस्याहरू चाहिँ बल्झिएर जान्छन् होला।
हजुर, सबैतिर फैलिन्छ, हाम्रो मृगौलामा, कलेजोमा, मुटुमा, यस्तोहरूमा फैलिएर मस्तिष्कमा फैलिएर जान्छ।
हजुर,
त्यसपछि अलिकता उपचार गाह्रो हुन्छ।
गाह्रो हुन्छ। मैले फेरि अर्को प्रश्न हजुरलाई गरिहालेँ डाक्टर साहब, पाठेघरको मुखको क्यान्सरबाट के बच्न सकिन्छ?
सकिन्छ। हामीले पाठेघरको मुखको क्यान्सरबाट बच्नलाई अहिले धेरै नै राम्रो, महिलाहरूको लागि सबैभन्दा राम्रो रोग भनेको स्वास्थ्यमा राम्रो सहज तरिकाले ठिक हुने रोग भनेको पाठेघरको मुखको क्यान्सर हो। यदि हामीले समयमा उपचार गऱ्यौँ भने, जसरी 30 वर्ष माथिमा हामीले एक एक वर्ष 6-6 महिनामा आफ्नो शरीरलाई स्क्रिनिङ गराइराख्नु पर्यो। एक एचपिभी भन्ने एउटा छ हाम्रो, त्यो प्लस लिक्विड साइटोलोजी भनिन्छ, त्यसलाई पनि जाँच गरिराख्नु, प्याप स्मियर छ, भिआइए छ, यो जाँचहरू गरिराख्यौँ।
हजुर
गाउँ गाउँ घरको हाम्रो दिदीबहिनीहरू आउनु सक्नुहुन्न, उहाँहरूले गाउँ गाउँमा अहिले हाम्रो मन्त्रालयले पठाइराख्नु भएको छ भिआइए गर्नलाई, प्याप स्मियरको लागि सबै सुविधाहरू भइरहेछ।
हजुर हजुर।
त्यसको लागि जाँचहरू टाइम टाइममा गऱ्यौँ भने चाहिँ र हाम्रो हेल्थमा, स्वास्थ्यमा ध्यान दियौँ भने चाहिँ बच्ने उपायहरू छ,
बस्ने उपायहरू छन् होइन, आत्तिनु पर्दैन।
पर्दैन,
क्यान्सर सामान्य भइसकेको छ, तर उपचारलाई चाहिँ होइन नियमित आफ्नो चाहिँ चेक जाँचको दौरानमा रहिराख्नु पर्यो भन्नुभयो।
रहिराख्नु पर्यो।
हजुर डाक्टर साहब, मैले फेरि हजुरलाई चाहिँ अर्को क्वेसन गरेँ होइन, पाठेघरको मुखको क्यान्सरको उपचार के कसरी गर्न सकिन्छ हाम्रा दर्शक श्रोता र आम महिला दिदीबहिनीहरूको लागि चाहिँ होइन के छ सुझाव सल्लाह र उपचार कसरी गर्न सकिन्छ?
यो पनि हाम्रो बाँडिएको छ, एउटा शल्यक्रिया, एउटा औषधि जसलाई औषधिबाट गरिन्छ, अर्को चाहिँ रेडिएसन जुन कि सेक्ने भन्छौँ हामीले नेपालीमा, सेक्नुपर्ने हुन्छ।
सेक्ने, हजुर।
पहिलो अवस्थामा थाहा भएको छ CIN 1 भनेर, त्यस्तोमा पाठेघरको शल्यक्रिया गरेर त्यहाँ छेउछाउको अङ्गहरू थोरै निकालेर हटाइयो भने चाहिँ राम्रो भयो। अर्को स्टेज 1मा तपाईँको त्यही पाठेघरहरू निकालेर त्यसपछि अर्को स्टेज 2मा केमोथेरापी चलाएर, रेडियोथेरापी चलाएर, औषधि चलाएर र सेक्ने गरेपछि राम्रो हुन्छ। र 3 र 4मा अलिकता गाह्रो छ, मा औषधि चलाउनु जटिलता हो, तर अब केही दिनसम्म हामीले हाम्रो जीवनलाई अलिकता लम्ब्याउन सकिन्छ।
3 र 4 भनेको जटिलतै हो। हजुर। यस्ता केसहरू अहिले नेपालमा कतिको सङ्ख्यामा छन्, के छ हजुरलाई जानकारी छ?
यस्ता केसहरू छन्, 5% जति नै छन् होला जस्तो लाग्छ मलाई।
हजुर। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिमतिर छौँ र आम महिला दिदीबहिनीहरूको लागि तपाईँले जुन सल्लाह दिनुभयो र जुन उपचार पद्धतिको बारेमा बताइदिनु भयो, अन्तिममा के छ डाक्टर साहब तपाईँको सुझाव सल्लाह? हाम्रो मालिका संचार.com हेरिबस्ने र यसमा पनि स्वास्थ्य सन्देश कार्यक्रम हेरिबस्ने आम दर्शक श्रोताहरूको लागि तपाईँको सुझाव सल्लाह के हुन सक्छ?
म सबै दिदीबहिनीहरूलाई यही रिक्वेस्ट गर्छु कि हामी टाइम टाइममा नलजाइकन, धाक नमानिकन स्वास्थ्य सेवामा लिऊँ, स्वास्थ्यको सेवा लिऊँ, जचाउन जाऊँ, समयमा उपचार गरौँ। अनि त्यसपछि हामीले समयमा औषधि खानु पर्यो। अब औषधि दियो खानुपर्छ, औषधि खाएर सधैँसम्म खाइराख्नु पर्ने हुन्छ भनेर आज नै औषधि नखाइकन भोलिको लागि सोचेर त्यो हुँदैन, त्यो गर्नु पर्यो। अनि सरसफाइमा ध्यान दिनु पर्यो, लजाउनु भएन, लजाइ हटाउनु पर्यो।
तपाईँको सुझाव सल्लाह भनेको होइन, अब सरसफाइमा ध्यान दिनु पर्यो, स्वास्थ्यलाई नियमित चेकअप गर्नु पर्यो होइन, जाँच गर्नु पर्यो र नआत्तिकन यो निको हुन्छ भनेर चाहिँ होइन आफ्नो धैर्यता पनि गर्नु पर्यो होइन, समय पनि यस
धैर्यता गर्नु पर्यो र समयमै आएर उपचारको लागि गरिहाल्नु पर्यो। घरको मान्छेलाई भन्नु पर्यो मलाई यो समस्या भयो, यो समस्यालाई लाज मानेर यो भन्नु हुँदैन, यो कुरा कसरी मैले भनौँ भनेर लुकाउनु भएन।
समस्या छ, यो केस चाहिँ लुकाउने केस होइन।
किनभने यसको लक्षणहरू पानी बग्नु, अनि त्यसपछि पाठेघरको मुखमा घाउ भयो भने पेट दुख्नु, कम्मर दुख्नु, यौन सम्पर्क गर्ने बेला रगत देखा पर्नु, त्यस्तोहरू हुन सक्छ।
यो समस्या बल्झिन नदिन बेलैमा चाहिँ हामीले चाहिँ उपचारतिर लाग्नु पर्यो, उपचार पद्धतिलाई होइन नियमितमा ल्याउनु पर्यो भन्नु खोज्नु भयो होइन।
हजुर,
दर्शकवृन्द, यो स्वास्थ्य सन्देश कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामीले एकदमै महत्त्वपूर्ण कुराहरू तपाईँलाई जानकारीको लागि हामीले हाम्रा प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बबिता शाहसँग हामीले सानो भलाकुसारी गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ जस्ताकै त्यस्तै लाइक कमेन्ट सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला र हामी यस्तै यस्तै कार्यक्रम लिएर फेरि पनि आउने छौँ। आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय सकियो र भविष्यमा फेरि नयाँ कार्यक्रममा आउने बाचाका साथ आजका हाम्रा अतिथि वरिष्ठ होइन स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर बबिता शाहसँगको हाम्रो भलाकुसारी अन्तिममा पुगेको छ र उहाँलाई मैले बिदा दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
हस्, नमस्कार।